गत साता सुनको भाउ तोलामा 4500 रुपैयाँले घटेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ निरन्तर घट्दा नेपाली बजारमा पनि सुनको भाउ घट्दै गएको हो। अघिल्लो साताको अन्तिम दिन प्रति तोला 1,53,000 रुपैयाँ रहेको छापावाल सुनको भाउ गत साताको अन्तिम दिन प्रति तोला 1,48,500 रुपैयाँमा झरेको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ निरन्तर घट्दो क्रममा छ। गत साता मात्रै सुनको भाउ प्रति आउन्स करिब 100 डलरले घटेको थियो। अहिले अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ प्रति आउन्स 2600 डलरभन्दा तल झरिसकेको अवस्था छ। यसले गर्दा पनि नेपाली बजारमा सुनको भाउ निरन्तर घटेको जानकारहरू बताउँछन्। यसैगरी गत साता चाँदीको भाउ पनि तोलामा 100 रुपैयाँले घटेको छ। अघिल्लो साता प्रति तोला 1860 रुपैयाँ रहेको चाँदी गत साताको अन्तिम दिनसम्ममा प्रति तोला 1760 रुपैयाँमा झरेको छ। सुनको भाउ निरन्तर घटे पनि अझै उपभोक्ताले भने सहज रूपमा सुन पाउन सकेका छैनन्। अहिले व्यवसायीले नै सुन खरिद गर्दा सुन चाँदी महासङ्घले तोकेको भन्दा केही महँगो मूल्य तिर्नु परेको बताउँछन्। सुनको भाउ एकैपटक ह्वात्तै घटेको कारण पनि बजारमा सुनको अभाव देखिएको हो। अहिले सिजन नरहेको कारण पनि पुस लागेपछि सुनको ठूलो कारोबार नरहेको व्यवसायीहरूले बताएका छन्। भाउ घटेको कारण माग केही आइरहेको भए पनि मक्सिरको तुलनामा भने माग घटेको उनीहरूको भनाइ छ। अहिले अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ घट्दो क्रममा देखिएकाले नेपालमा सुनको भाउ अझै घट्न सक्ने आकलन गरिएको छ। अन्तर्राष्ट्रिय केही सञ्चार माध्यमले सुनको भाउ प्रति आउन्स 2500 डलरको आसपास आउन सक्ने आकलन गरेका छन्। त्यसो हुँदा नेपालमा पनि सुनको भाउ 1,45,000 भन्दा तल आउन सक्ने जानकारहरू बताउँछन्।